हेलो गाइस, हजुरले वाट्सएप प्रयोग गर्नुहुन्छ। वाट्सएप प्रयोग गरिसकेपछि जस्तो फोटा भिडियोहरू चाहिँ वाट्सएपमा आइराखेको हुन्छ अनि त्यसलाई चाहिँ ग्यालरीमा सेभ नहोस् भन्न चाहिँ चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने यस भिडियो अन्तर्गत रहेर यस विषयमा चाहिँ म जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
त्यसको लागि हामी सबभन्दा पहिला चाहिँ हाम्रो वाट्सएप एप चाहिँ ओपन गर्ने। वाट्सएप एप ओपन गरिसकेपछि यहाँ राइट साइडको टपमा चाहिँ थ्री डट देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्ने। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ सेटिङ भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ, यो सेटिङमा टच गर्ने। सेटिङमा टच गरिसकेपछि यहाँनिर चाहिँ हजुरले च्याट्स लेखेको छ, यसमा चाहिँ टच गर्ने। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ मिडिया भिजिबिलिटी छ नि, अनि यदि चाहिँ हजुरको मोबाइलमा चाहिँ यो चाहिँ अन छ भने यसलाई चाहिँ अफ गर्ने। यसो गऱ्यो भने चाहिँ के हुन्छ भने हाम्रो चाहिँ जो चाहिँ हैन भिडियोहरू फोटाहरू जो डाउनलोड भएर हाम्रो डिभाइसको जो ग्यालरीमा चाहिँ बसिराखेको हुन्छ हैन, त्यो चाहिँ बस्दैन। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा चाहिँ यस्तै भिडियोहरू हेर्न मन रुचाउनुहुन्छ भने मलाई चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। Thank you.